पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले न्यायपालिकाको स्वतन्त्रता न्यायाधीशहरूको प्रयासबाट मात्र सम्भव नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानवाधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा प्रस्ताउनु भएको हो। न्यायाधीश फुयालले न्यायपालिकाको स्वतन्त्र कायम राख्नका लागि राज्यको समग्र औद्योगिक, व्यावसायिक र संस्थागत वातावरण पनि उत्तरदायी हुनुपर्ने स्मरण गराउनुभयो। उहाँले न्यायपालिका कमजोर भयो भने मुलुकमा लगानी र उत्पादन दुवै कमजोर हुने भएकाले ठूला उद्योगी र उनीहरूका संस्थाले न्यायपालिकालाई प्रभाव पार्न दिन नहुने कुरामा सचेत हुनुपर्ने बताउनुभयो। न्यायाधीश फुयालले अदालतलाई खतरा कार्यपालिका, न्यायपालिका र न्यायाधीशहरूबाट मात्रै नभई व्यवसायीहरूबाट पनि हुन सक्ने भन्दै त्यस क्षेत्रलाई सचेत गराउने काममा लाग्न राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण समेत गराउनुभयो।
स्वतन्त्रता केवल न्यायाधीशहरूको प्रयासबाट मात्रै सुरक्षित रहँदैन। यसका लागि राज्यको समग्र औद्योगिक, व्यावसायिक र संस्थागत वातावरण पनि उत्तरदायी हुनुपर्दछ। निजी क्षेत्र, उद्योग प्रतिष्ठान, कम्पनी तथा तिनका व्यावसायिक सङ्घ संस्थाले न्यायिक प्रक्रियामा न्यायाधीश, अदालतका कर्मचारी वा न्यायिक निर्णयको प्रक्रियामा अनुचित प्रभाव पार्ने कुनै अभ्यासमा संलग्न छन् छैनन्, यो विषय गम्भीर सार्वजनिक सरोकारको विषय हो। यस सम्बन्धमा कम छलफल भएको छ। यदि कमजोर न्यायपालिका भयो भने त्यसले लगानीको वातावरण, बिजनेस इन्भाइरोमेन्ट र उत्पादनलाई कमजोर बनाउँछ। कतै निजी क्षेत्र, प्रतिष्ठित घराना, ठुला उद्योग व्यवसाय वा तिनीहरूका संस्थाहरू न्यायपालिकालाई प्रभाव पार्न त लागेका छैनन्, बिचौलियाहरूको संरक्षण त गरिरहेका छैनन्, न्यायाधीश कर्मचारीहरूकोमा त पुगिरहेका छैनन्। यसमा न्यायाधीशहरूको, कर्मचारीहरूको मात्रै कमजोरी छ वा निजी क्षेत्र पनि जिम्मेवार रहनुपर्छ। म यस विषयमा यहाँहरूले गम्भीर छलफल गरिदिनुहोस् र यस सम्बन्धमा बिजनेसको इथिक्स हुनुपर्छ कि पर्दैन, बिजनेसको कोड अफ कन्डक्ट हुनुपर्छ पर्दैन। अन्य देशहरूमा बिजनेसको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भित्र इन्डिपेन्डेन्स अफ जुडिसियरी प्रोटेक्सन गर्ने कोड अफ कन्डक्ट र इथिकल भ्यालुजहरू पर्छन् पर्दैनन्, त्यो छ कि छैन भन्ने तपाईँहरू छलफल गरिदिनुहोस्। ती विषयहरूमा अध्ययन गरिदिनुहोस् र यस विषयमा राष्ट्रिय मानवाधिकार आयोगले एउटा एसेसमेन्ट गरिदियोस्। सम्बन्धित सरोकारवालाहरूसँग राखेर अदालतको स्वतन्त्रता संरक्षण गर्ने दायित्व तपाईँहरूको छ कि छैन, कतै तपाईँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस कार्यमा संलग्न हुनुहुन्छ हुँदैन, हुनुहुन्छ हुनुहुँदैन भन्ने कुराको बारेमा तपाईँहरूले अध्ययन गरिदिनुहोस्।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानवाधिकारको संरक्षण र प्रवर्धन गर्ने काम सरकारको भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानवाधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अध्यक्ष मगरले व्यवसाय सञ्चालन गर्दा कुनै पनि किसिमबाट मानवाधिकार हनन भएको भए त्यसको निगरानी राख्ने काम गर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले मानवाधिकारको सम्मान गरेर अघि बढ्ने काममा केन्द्रित हुन व्यवसायीहरूलाई पनि निर्देशन दिनुभयो। अध्यक्ष मगरले आयोगको मानवाधिकारको उल्लङ्घन गरेमा दोषीलाई कारवाही गर्नका लागि सरकारलाई आवश्यक निर्देशन दिने पनि गरिरहेको बताउनुभयो। अध्यक्ष मगरले सरकारले कुनै पनि व्यवसाय सञ्चालन गर्न उपभोक्ताको मानवाधिकार हनन हुन नदिने पनि बताउनुभयो।
संरक्षण सम्बन्ध गर्ने काम सरकारको हो, सरकारले गर्नुपर्छ। व्यवसाय सञ्चालन गर्दाखेरि कुन किसिमबाट मानव अधिकार हनन गएको छ भने त्यसको चाहिँ नि सरकारले प्रोटेक्सन गर्नुपर्छ। त्यसै गरेर व्यवसाय गर्ने, सञ्चालन गर्ने बिजनेसम्यानहरूले पनि आफ्नो चाहिने बिजनेस सञ्चालन गर्दाखेरि मानव अधिकारको हनन हुन दिनु हुँदैन। हनन हुनु त्यसमा चाहिँ रेस्पेक्ट गर्नुपर्छ, उनले चाहिँ कसरी चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा राखेर अघि बढ्नुपर्ने कुराहरू छ। अब त्यो भएन भने त्यो के त भन्दा रेमेडी, अनि रेमेडीका कुराहरू आउँछन्, के कसरी गर्ने, न्यायमा पहुँच कसरी हुन्छ, कसरी मानव अधिकार हननको कुरा भयो भने कसरी उ गर्ने भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ।
चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा मंगलबार उपसभापति डाक्टर सोनी वाग्लेले प्रस्तुत गर्नुभएको अर्थ राजनीतिक प्रस्तावप्रति प्रतिनिधिहरूले गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उपसभापति वाग्लेले प्रस्तुत गरेको पार्टीको अर्थ राजनीतिक प्रस्तावमाथि प्रतिनिधिहरूबीच समूहगत छलफल समेत नगराइएको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्।
महाधिवेशन प्रतिनिधि जनकराज जोशीले बन्द सत्रमा प्रस्तुत अर्थ राजनीतिक दस्तावेजमाथि पर्याप्त छलफल नभएको बताउनुभयो। उहाँले संघीय शासन प्रणालीमाथि नै प्रश्न उठाउने खालको प्रस्ताव आएको भन्दै केही प्रदेशका नागरिकले त्यसलाई स्वीकार गर्न नसकिने समेत बताउनुभयो। उहाँले उक्त अर्थ राजनीतिक प्रस्तावले मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकको हित विपरीत रहेको आरोप लगाउनुभयो।
लाग्छ। पार्टीको जो अर्थ राजनीतिक दस्तावेज छ त्यसमा चाहिँ बन्द सत्रमा कुनै पनि समूहमा छलफल नगराइकन, सदस्य प्रतिनिधिहरूको बीचमा कुनै बहसै नभइकन हाम्रो केन्द्रीय पदाधिकारीज्यूहरूले, स्पेसली हाम्रो स्वर्णिम वाग्लेज्यूले अर्थ राजनीतिक दस्तावेज पेश गर्नुभयो। त्यसमा पनि अब ल समयको पाबन्दीले ठिकै छ भन्ने कुरामा हामी सहमति हुन सक्छौँ होला। तर अर्थ राजनीतिक दस्तावेज कस्तो आयो भने हाम्रो सङ्घीयतामाथि नै एट्याक गर्ने गरी अर्थ राजनीतिक दस्तावेज ल्याएको छ, जुन स्पेसली सुदूरपश्चिमको जनताले, मधेसको जनताले, कर्णालीको जनताले स्वीकार्न सक्दैनन् होला जस्तो मलाई चाहिँ लाग्छ।
प्रतिपक्षी दल नेकपा एमाले सरकार एमाले केन्द्रित भई पूर्वाग्रहपूर्ण ढंगले प्रस्तुत भएको निष्कर्ष निकालेको छ। मंगलबार साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको बैठकले यस्तो निष्कर्ष निकालेको पार्टीका उपमहासचिव लेखराज भट्टले बताउनु भएको हो। उहाँका अनुसार सरकार एमालेलाई केन्द्रित गरेर पूर्वाग्रहपूर्ण ढंगले प्रस्तुत भएको छ। सरकारका यी गतिविधिहरू उचित होइनन्। उहाँले पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारी गैर कानुनी र प्रतिशोधमूलक एवं पूर्वाग्राही भएको एमालेको निष्कर्ष निकालेको बताउनुभयो। पार्टीको एक कार्यक्रममा सुर्खेतमा रहनुभएका पौडेललाई कार्यक्रम स्थलबाटै पक्राउ गरी सार्वजनिक सवारी मार्फत काठमाडौँ ल्याइएको थियो। जुन निकायको नामबाट गिरफ्तारी गरिएको हो त्यसको कार्यक्षेत्रभित्र यो विषय नपर्ने पनि एमाले बताएको छ। यस प्रकारका सरकारका गतिविधि तत्काल बन्द गर्न र पार्टी उपाध्यक्ष पौडेललाई बिना शर्त रिहाई गर्न माग गरेको छ।
को बैठक मुख्य गरेर एउटै एजेन्डा थियो, त्यो हाम्रो उपाध्यक्ष विष्णु प्रसाद पौडेलको गिरफ्तारी, हिजोको गिरफ्तारी सन्दर्भमा पार्टीको ध्यान आकर्षण भएको छ र त्यो गिरफ्तारी गैर कानुनी, प्रतिशोधमूलक, पूर्वाग्रही छ र जुन खालले उहाँलाई उहाँ काठमाडौँमै आज बिहानको उहाँको टिकट थियो, हिजो नै अब सुर्खेतमै गिरफ्तार गर्नुपर्ने, जुन निकायले को नामबाट गिरफ्तारी भयो त्यो चाहिँ उसको कार्यक्षेत्रभित्र पर्दैन भन्ने नै हो र त्यो कानुनसम्मत छैन। र आज अदालतले जुन 7 दिनको म्याद थपेर अनुसन्धान गर्ने, हिरासतमा राखेर भन्ने त्यो अलि अपेक्षापूर्ण थिएन र त्यो न्यायोचित पनि भएन। त्यो भएर पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ र यो खालको जुन क्रियाकलाप छ त्यसलाई बन्द गर्नुपर्छ र बिना शर्त उपाध्यक्षको रिहाई हुनुपर्छ भन्ने पार्टीको माग छ र यसलाई गम्भीरतापूर्वक पार्टीले लिएको छ। अब
सरकारले श्रमिकलाई न्यूनतम ज्याला नदिने माथि कारवाही गर्ने चेतावनी दिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले तोकिएको न्यूनतम ज्याला श्रमिकलाई नदिए कानुन विपरीत हुने भएकाले त्यस्तो रोजगारदातामाथि सरकारले कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानवाधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले श्रमिकहरूको सामाजिक सुरक्षाको सुनिश्चित हुने गरी सरकारले श्रमिकहरूको मापदण्ड नै बनाएर उनीहरूको मानवाधिकार हनन हुन नदिने गरी कार्ययोजनासहित काम गरिरहेको स्पष्ट पार्नुभयो। शारीरिक र मानसिक रूपले श्रमदान गर्न नसक्ने अवस्थामा पुगिसकेपछि श्रमिकको जीवन रक्षाका लागि श्रममा आबद्ध भएको समयमा नै एउटा सामाजिक सुरक्षाको सुनिश्चितता गर्नुपर्छ भन्ने सरकारको स्पष्ट मान्यता रहेको सचिव काफ्लेको भनाइ रहेको थियो।
न्यूनतम ज्याला प्रत्येक मानिस पर्छ। त्यसैले नेपाल सरकारले न्यूनतम ज्यालाको सुनिश्चितता गरेको छ। त्योभन्दा कम ज्याला दिएर काममा लगाउनु भनेको चाहिँ कानुन विपरीत हुन्छ र त्यो चाहिँ कानुनका विभिन्न चाहिँ बुँदाहरू आकर्षित हुने सम्भावनाहरू हुन्छ। त्यस्तै गरी प्रत्येक एउटा श्रमिकले सामाजिक सुरक्षाको सुनिश्चितता गरिनुपर्छ। उसले श्रममा रहन्जेलसम्म पनि आफ्नो व्यवसाय, आफ्नो चाहिँ श्रमको सुरक्षा, व्यवसायको सुरक्षाको कुरा हुन्छ र आफ्नो एउटा जीवनपछि पनि त्यो श्रमबाट ऊ बाहिर निस्किसकेपछि अथवा शारीरिक र मानसिक हिसाबमा चाहिँ थप श्रमदान गर्न नसक्ने अवस्थामा पुगिसकेपछि उसको जीवन रक्षाको लागि श्रममा आबद्ध भएकै समयमा एउटा सामाजिक सुरक्षाको सुनिश्चितता गरिनुपर्छ र यो पनि एउटा ह्युमन राइट्सको पार्ट हुन्छ भनेर चाहिँ सरकारले काम गरेको छ र त्यसमा हामीले चाहिँ काम गर्छौँ। यो सबै काम गर्नको लागि श्रमिकको चाहिँ एउटा मापदण्ड बनाइनुपर्छ, श्रम मापदण्ड हुनुपर्छ भन्ने हिसाबमा नै यस्तो चाहिँ यो कार्ययोजनाहरूले त्यसमा काम गरेको छ।
सडकपेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूले माइतीघरमा धरना दिएका छन्। बुधबार बिहान माइतीघर मण्डलामा दृष्टिविहीनहरूले धरना दिएका हुन्। राज्यले पछाडि पारेका आफूहरूलाई राज्यले आफ्नो हातमा भएको सिप पनि प्रयोग गर्न नदिएको भन्दै प्रदर्शन र दीपक राजले बताउनुभयो। आफूहरूको आयस्रोतको माध्यम भनेकै साङ्गीतिक कार्यक्रम भएको उहाँले बताउनुभयो। सांस्कृतिक कार्यक्रम गर्दा पशुपति क्षेत्र विकास कोष, महानगर प्रहरी, बौद्ध विकास कोष, जनपद प्रहरीले धरपकड गर्ने, कुटपिट गर्ने काम भएको उहाँले आरोप लगाउनुभयो। आफैसँग हारेका दृष्टिविहीनहरूले अन्तिम विकल्प नै अरूको सहयोग लिनुपर्ने भए पनि सरकारले अरूको सहयोग लिन नदिएको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आगामी दिनमा यसबारे सोचोस् भनेर माइतीघरमा आन्दोलन गर्न आएको बताउनुभयो। सरकारले हुन्छ मात्रै भन्ने तर माग पूरा नगर्ने गरेको आरोप लगाउनुभयो। घाँस, बाँस र कपासको माग पूरा नभएसम्म धरना कार्यक्रम गर्ने चेतावनी दिनुभयो। 7 दिनसम्म माइतीघरमा धरना दिने कार्यक्रम रहेको र 7 दिनसम्म पनि माग पूरा नभए रिले अनसन सुरु गर्ने चेतावनी दिनुभयो। शिक्षित व्यक्तिहरूलाई जागिरको व्यवस्थापन गर्न दिनुपर्ने, अशिक्षितलाई जीवनयापन भत्ताको व्यवस्थापन गर्नुपर्ने, दृष्टिविहीनका साथै पूर्ण रूपमा अपाङ्गता भएकाहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले दृष्टिविहीनहरूलाई मागेर खाने व्यक्तिको बारेमा आफू कुरा नगर्ने भन्दै पन्छिएको बताउनुभयो।
दृष्टिविहीन भएका व्यक्ति, हामी भाग्यले ठगेका व्यक्ति, हामी राज्यले पछाडि पारेका व्यक्ति, हामी शिक्षित व्यक्ति, हामी हातमा सिप भएका व्यक्ति, तर आज हामीसँग हाम्रो हातमा भएका सिप र हामीले आर्जन गरेको शिक्षाको कदर हाम्रो देश नेपालमा भएन। साह्रै दुःख लाग्दो कुरो छ। र हामीले कुनै पनि रोजगारीको व्यवस्था सरकारले नगरिसके पछाडि अब दैनिकी जीवन त चलाउनु पर्यो, साँझ बिहानको चुलो त बाल्नु पर्यो होइन हजुर। त्यही चुलो बाल्नको लागि चाहिँ हामी सडक साङ्गीतिक कार्यक्रममा जुट्छौँ। हेर्नुहोस्, गीत सङ्गीतको कार्यक्रममा जुट्छौँ अनि मन्दिरमा भक्तजनहरूले दिनुभएका थोरै थोरै सहयोग रकम जुटाएर चाहिँ हामीले आफ्नो बालबच्चा पढाउने होइन, कोठा भाडा तिर्ने अनि साँझ बिहानको भोको पेट भर्ने, बिरामी हुँदा औषधि उपचार गर्ने माध्यम हाम्रो आय स्रोतको माध्यम भनेको साङ्गीतिक कार्यक्रम हो। यो साङ्गीतिक कार्यक्रम गर्दाखेरि हामीलाई पशुपति विकास कोष, बौद्ध विकास कोष, महानगर प्रहरी, जनपद प्रहरी उहाँहरूले हामीलाई धरपकड गर्ने, कुटपिट गर्ने त्यस्तो कार्यहरू गर्नुभयो। हामीलाई सही भएन, जबकि हामी आफैसँग हारिसकेको मान्छे अन्तिम विकल्प भनेको अर्काको सहयोग लिनु हो, त्यो पनि नदिएपछि अब हामी के गर्ने त भनेर हाम्रो कमिटीमा छलफल गर्दाखेरि अब हामी माइती घर मण्डलामा गएर धरना बस्नुपर्छ। धरना बस्यौँ भने विभिन्न मिडियाकर्मी साथीहरू हजुरहरू जस्तै आउनुहुनेछ, खिच्नुहुनेछ र यो हाम्रो आवाज सरकार सामु पुर्याइदिनु हुनेछ र हामीलाई भोलिको दिनमा रासोपाको सरकारले पक्कै पनि व्यवस्था गर्छ भनेर हामी आज धरना बसेको तेस्रो दिन भयो सर। हामीले।
सीमान्त महिलाहरूको लागि मनोसामाजिक स्वास्थ्य, साइबर अपराध र कानुनी परामर्श सम्बन्धी 2 दिने तालिम सुरु भएको छ। मानव अधिकारको लागि दलित महिला सशक्तिकरण नेपाल कास्कीको आयोजना तथा पोखरा महानगरपालिका वडा नम्बर 9 कार्यालयको सहयोगमा कार्यक्रमको आयोजना गरिएको हो। टिकटक, फेसबुक र इमो जस्ता सामाजिक सञ्जाललाई सदुपयोग गर्नुका साथै सतर्कता अपनाउनका लागि कार्यक्रमको आयोजना गरिएको संस्थाका अध्यक्ष ईश्वरी विकले जानकारी दिनुभयो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि पोखरा 8 का वडाध्यक्ष रुद्रनाथ बरालले मोबाइल प्रयोगकर्ताहरूका लागि सही सदुपयोग गर्न नजान्दा विभिन्न खालका घटना भएको यसबारे सचेत रहन यस्ता कार्यक्रमले थप सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा पोखरा 8 का जनप्रतिनिधि लक्ष्मी विक र सामुदायिक प्रहरी सेवा बगरका अध्यक्ष रामप्रसाद अधिकारीले सामाजिक सञ्जाल चलाउँदा सचेत रहनुपर्नेमा जोड दिनुभयो। वडा प्रहरी कार्यालय पोखरा 1 बगरका प्रमुख प्रहरी वरिष्ठ नायब निरीक्षक रामचन्द्र केसीले साइबर सचेतनाबारे प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले यस्ता कार्यक्रम हरेक टोल, समाज र विभिन्न सङ्घ संस्था सामु पुर्याउन सके सबै नागरिकहरू सचेत रहन र विभिन्न घटनाको न्यूनीकरण गर्न सकिने विश्वास रहेको थियो। मानव अधिकारका लागि दलित महिला सशक्तिकरण नेपाल कास्कीका अध्यक्ष ईश्वरी विकले विकको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य कोषाध्यक्ष सोनिया गुरुङ विक र सचिव सपना विकले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। तालिम बिहिबारसम्म चल्नेछ।
मोबाइलबाट धेरै अपराधका घटनाहरू घटेका छन्। त्यो भएको कारणले गर्दाखेरि यो कार्यक्रम आवश्यक पर्छ। हाम्रा दिदीबहिनीहरूलाई भनिसकेपछि वडा कार्यालयबाट हामीले यो आर्थिक सहयोग गरेका हौँ। र अहिले रामचन्द्र सरले भनिसक्नुभयो, अहिले पछिल्लो समय हामी मोबाइल हातमा लिन्छौँ, तर मोबाइल चलाउँदाखेरि अलि ढङ्ग पनि नपुर्याएका हुन्छौँ। त्यसले गर्दाखेरि हाम्रो धेरै कुराहरू त्यसमा पैसादेखि लिएर हरेक कुराहरू हाम्रो मानसिक टर्चर पनि परेको छ। अहिले प्रशिक्षणको क्रममा मलाई लाग्छ कानुनी आधारहरू के के छन्, यसै सन्दर्भमा यसले गर्दाखेरि पनि अहिले जुन स्वास्थ्यमा पनि हाम्रो असर परेको छ। कति मोबाइल चलाउने, कति अहिले पछिल्लो समय हामी धेरै यो टिकटकदेखि लिएर हरेक कुरामा हाम्रो ध्यान त्यसै गएको हुन्छ। त्यसले हामीलाई मानसिक स्वास्थ्यमा असर पनि पारेको छ। अब धेरै जसो भन्नुपर्छ अहिले लगभग बिहान उठेबाट बेलुकासम्म हामी टिकटक चलाउने त्यो अवस्था पनि छ। त्यसले हाम्रो मानसिक मनोसामाजिकमा हामीलाई असर पारेको छ। त्यो सन्दर्भमा यहाँहरूको आजको बसाइमा जुन अब कानुनी आधारहरू र अहिले हाम्रो वरिष्ठ सदस्य साहबले धेरै कुराहरू यहाँहरू भनिसक्नुभयो। पछिल्लो समय धेरै वर्षै पछि घटनाहरू बढ्दै गएको अवस्था पनि छ। यो साइबरको कारणले जुन यो अहिले धेरै ठगीको पनि बढ्दै गएको अवस्था पनि त्यो छ।
अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कंग्रेसको पूर्व स्वीकृति बिना इरान विरुद्ध थप सैन्य परिचालन गर्न रोक लगाउने सम्बन्धी एक महत्त्वपूर्ण प्रस्ताव पारित गरेको छ। मंगलबार भएको मतदानले राष्ट्रपतिको सैन्य शक्ति प्रयोग गर्ने अधिकारलाई सीमित तुल्याएको हो। इरान र अमेरिका बीच द्वन्द्व सुरु भएता कंग्रेसका दुवै सदनबाट यस्तो प्रस्ताव पारित भएको यो पहिलो पटक हो। यस कदमलाई ट्रम्प प्रशासनको युद्ध व्यवस्थापन पद्धतिप्रति बढ्दो राजनीतिक विरोधको संकेतका रूपमा हेरिएको छ। इरान सैन्य शक्ति नियन्त्रण सम्बन्धी उक्त प्रस्तावको पक्षमा 50 र विपक्षमा 48 मत परेको थियो। मतदानका क्रममा 4 जना रिपब्लिकन सिनेटरहरूले विपक्षी डेमोक्र्याट सदस्यहरूलाई साथ दिएका थिए भने एकजना डेमोक्र्याट सदस्यले प्रस्तावको विपक्षमा मतदान गरेका थिए। कंग्रेसको वेबसाइटमा प्रकाशित विधेयकको सार अनुसार यस प्रस्तावले युद्धको औपचारिक घोषणा वा सैन्य बल प्रयोगका लागि विशेष कानुनी अनुमति नभएसम्म राष्ट्रपतिलाई अमेरिकी सशस्त्र सेनालाई इरान विरुद्धका शत्रुतापूर्ण गतिविधिबाट फिर्ता बोलाउन निर्देशन दिन्छ। यसका साथै उक्त प्रस्तावले युद्धको घोषणा गर्ने र सैन्य द्वन्द्व सुरु गर्ने कंग्रेसको संवैधानिक अधिकारलाई समेत पुनः पुष्टि गरेको छ। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।